बेरहेरी दमयन्ती। बौद्धिक, दार्शनिक तथा राजनीतिक यथार्थवादी कथाकार मदनमणि दीक्षित आधुनिक कथाकार हुन्। उनले पौराणिक विषयलाई आधार बनाएर नैतिक उपदेश दिने कथाहरू लेखेका छन्। बेरहेरी दमयन्ती यसैमध्येको एक उत्कृष्ट र मार्मिक कथा हो। महाभारतको वनपर्वमा आधारित यस कथाले हरेक व्यक्तिलाई आफ्नो कर्तव्यको बोध गराएको छ। नारी प्रधान यस कथाले दमयन्तीलाई प्रमुख पात्र बनाई आजको महिलालाई उद्देश्य प्राप्तिका लागि जीवनमा सङ्घर्ष गर्नुपर्ने पाठ सिकाएको छ। कर्कोट नागहरूको घनघोर जङ्गलमा एकान्त झोपडीमा निषध राज्यको राजा नल र रानी दमयन्ती बसेका थिए। घनघोर जङ्गलमा पिछडिएकी आफ्नो नलको खोजीमा भौतारिँदै कि दमयन्ती एक अनुकरणीय पात्र हुन्। निन्द्रा, रूप, सौन्दर्य लिएर अनौठो सङ्घर्ष गरी आफ्नो प्रेमको खोजीमा पागल झैँ लागेकी छिन्। आफ्ना बुद्धिका कारण बलवान नागबाट बच्न सफल दमयन्तीले त्यस्ता दुष्टबाट बच्नका लागि आफ्नो रूप समेत विकृत बनाउँछिन्। अन्तर्मनको सङ्कल्प आफ्नो नललाई खोजी गर्नुपर्ने दरबार पुरा गरून् सुसारेसम्मको काम गर्छिन्। नलबिना आफ्नो अस्तित्व शून्य सम्झने दमयन्ती अविचलित रूपमा आफ्ना पाइलाहरू अघि बढाउँछिन्। उनका दृष्टिमा बाह्य शरीरभन्दा इज्जत र चरित्रले सन्तोष दिन सक्छ। यो सुन्दर संसारमा जसको मन र हृदय सफा र स्वच्छ छ, उसले गरेका हरेक कामहरू सफल हुन्छ। दमयन्ती पनि नलसँगको बिछोड मनभरि पहरा बोकेर हिँड्दै सच्चा प्रेमकी पुजारी हुन्। स्वच्छ मन र हृदयसँगै पीडा र वियोगको भारी बोकेर पनि नललाई प्राप्त गर्न अनेकौँ काँडा पछ्याई अघि बढ्ने दमयन्ती त्यागीकी प्रतिमूर्ति हुन्। आफ्नो सतीत रक्षाका लागि होस् या जीवन रक्षाको लागि होस्, दमयन्तीले आइपरेका समस्यालाई समाधान गर्न जुटीबुटी लगाएर समय परिस्थिति अनुसार चलाकीपूर्ण तरिकाले बललाई बुद्धिले पसारेकी मात्र छैनन्, भविष्यका समस्याको समेत मध्यनजर राखी दूरदृष्टिसाथ विभिन्न उपाय अपनाएकी छिन्। समस्या समाधानका लागि उनी धैर्य, साहस, आँट, सङ्घर्षका प्रतिमूर्तिका रूपमा देखिन्छन्। समस्यालाई भागेर होइन, जागेर समाधान हुन्छ। बललाई बुद्धिले पसार्न सकिन्छ। सङ्घर्ष नै जीवनमा भएको सङ्घर्षशील बनाउनुपर्छ। जीवनमा सधैँ आशावादी बन्नुपर्छ। समय र परिस्थिति अनुसार चल्न सक्नुपर्छ। त्यस्ता जीवनोपयोगी सन्देशहरू यो कथा उच्च कोटिमा बन्न पुगेको छ। अर्थात् यस प्रकार आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा नारी पात्र दमयन्तीका माध्यमबाट पुष्टि गरेका छन्। दमयन्ती जस्तै हरेक महिलाहरू आफूलाई भुलेर आफ्नाका लागि बाँचेका हुन्छन्। आफ्ना रहर र आकाङ्क्षाहरू पर राखी परिवारको मन र शानका लागि दमयन्ती जस्तै बाँच्ने हुने कारण नारीलाई प्रेम र सङ्घर्षको प्रतिमूर्ति भनिन्छ।